नेपालको शिक्षा प्रणाली आज गुणस्तर र व्यावहारिकताको गम्भीर संकटमा छ। किताबी ज्ञानमा सीमित शिक्षाले सिप, रोजगारी र आत्मनिर्भरताको बाटो खोल्न सकेको छैन।
नेपालको शिक्षा प्रणाली लामो समयदेखि गुणस्तर, पहुँच र उपयोगिताका दृष्टिले बहसको केन्द्रमा छ। पाठ्यक्रमको सैद्धान्तिक बोझ, परीक्षामुखी प्रवृत्ति र जीवन उपयोगी सिपको कमीले विद्यार्थीलाई ज्ञानभन्दा प्रमाणपत्रतर्फ धकेलेको प्रष्ट छ। यसले रोजगारी र उद्यमशीलतामा प्रत्यक्ष प्रभाव पार्दै देशको मानव पुँजीलाई कमजोर बनाएको छ। शिक्षा भनेको किताबी ज्ञान मात्रै होइन, जीवनसँग जोडिएको सिप, सोच र नैतिकताको विकास पनि हो। नेपालमा शिक्षाको गुणस्तर खसिनुका विभिन्न कारणहरू छन्। शिक्षक तालिम र प्रेरणाको कमी, समयअनुसारको पाठ्यक्रम अद्यावधि नहुनु, प्रयोगशाला र कार्यशालाको अभाव तथा शैक्षिक पूर्वाधारमा असमानता प्रमुख समस्याहरू हुन्। ग्रामीण र सहरी विद्यालय बीचको खाडल, निजी र सामुदायिक विद्यालय बीचको गुणस्तरको फरकले शिक्षा प्रणालीलाई अलमलमा पारेको छ। नतिजामुखी मूल्याङ्कन प्रणालीले रचनात्मकता र आलोचनात्मक सोचलाई दबाएको छ। व्यावहारिक शिक्षाको अभाव नेपालको शिक्षा प्रणालीको सबैभन्दा ठूलो कमजोरी हो। विद्यार्थीले पढेको विषयलाई जीवनमा कसरी प्रयोग गर्ने भन्ने सिकाइ नहुँदा सिप र आत्मविश्वास दुवै कमजोर भइरहेको छ। कृषि, प्राविधिक, सूचना प्रविधि, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्रमा प्रयोगात्मक सिकाइ आवश्यक भए पनि विद्यालय र कलेजमा सैद्धान्तिक कक्षा नै हाबी छन्। यसले श्रम बजार र शिक्षा बीचको दूरी बढाएको छ। नेपालमा व्यावहारिक शिक्षा किन लागू हुन सकेन भन्ने प्रश्नमा नीति, संरचना र मानसिकता तिनै तहमा समस्या देखिन्छन्। नीति त बनेका छन्, तर कार्यान्वयन कमजोर भइरहेको छ। बजेटको कमी र प्राथमिकताको अभावले प्रयोगशाला, उपकरण र प्रशिक्षक उपलब्ध गराउन सकिएको छैन। समाजमा डिग्री वा प्रमाणपत्रलाई मात्र प्रतिष्ठा दिने मानसिकताले सिपमूलक शिक्षा दोस्रो दर्जामा पुगेको छ, जसले विद्यार्थी र अभिभावक दुवैलाई सैद्धान्तिक बाटोमै सीमित गराएको छ। विदेशी शिक्षा प्रणालीसँग तुलना गर्दा नेपाल धेरै पछाडि देखिन्छ। विदेशमा विद्यालय तहदेखि नै परियोजना आधारित सिकाइ, इन्टर्नसिप, उद्योग शिक्षा सहकार्य र सिप प्रमाणीकरणलाई महत्त्व दिइन्छ। विद्यार्थीले कक्षामा सिकेको कुरा प्रयोगशाला, कार्यस्थल र समुदायमा लागू गर्ने अवसर पाउँछन्। नेपालमा भने पाठ्यपुस्तक र परीक्षा केन्द्रित शिक्षाले यस्तो अभ्यासलाई सीमित बनाएको छ। विदेशमा पढ्न जाने विद्यार्थीको बढ्दो लहरले देशको प्रतिभा बाहिरिने समस्या गहिरिएको छ। यसलाई रोक्न नेपालमै गुणस्तरीय, विश्वसनीय र रोजगारसँग जोडिएको शिक्षा दिनु आवश्यक छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त पाठ्यक्रम, आधुनिक प्रविधि, उद्योगसँग सहकार्य र आकर्षक अनुसन्धान अवसरले विद्यार्थीलाई देशमै टिकाउन सकिन्छ। अध्ययनपछि रोजगारी र उद्यमको प्रष्ट मार्ग देखाउनु अनिवार्य छ, जुन कुरा हुन सकिरहेको छैन। शिक्षा सुधारको सन्दर्भमा वर्तमान शिक्षा मन्त्री तथा नवप्रवर्तनकर्मी महावीर पुनले व्यावहारिक र प्रविधि मैत्री शिक्षाको निरन्तर वकालत गर्दै आएका छन्। उनले शिक्षा केवल सर्टिफिकेट होइन, समस्या समाधान र सृजनशीलतासँग जोडिनु पर्छ भन्ने दृष्टिकोण सार्वजनिक बहसमा ल्याएका छन्। यस्ता आवाजले नीति निर्मातालाई विद्यालय र विश्वविद्यालयलाई प्रयोगात्मक सिकाइ केन्द्र बनाउनेतर्फ सोच्न बाध्य पार्न सक्छ। व्यावहारिक शिक्षा लागू गर्न पाठ्यक्रम पुनर्संरचना पहिलो कदम हो। विद्यालय तहदेखि नै सिपमा आधारित विषय, परियोजना कार्य, स्थानीय समस्यामा आधारित अध्ययन र अनिवार्य इन्टर्नसिप समावेश गर्नुपर्छ। शिक्षकलाई निरन्तर तालिम, विद्यालयमा प्रयोगशाला र डिजिटल उपकरण तथा निजी क्षेत्रसँग साझेदारी गरेर सिकाइलाई जीवित बनाउन सकिन्छ। शिक्षा प्रणालीको गुणस्तर सुधार राष्ट्रिय प्राथमिकता बन्नुपर्छ। नीति र बजेट, समाजको सोच र विद्यालयको अभ्यास एकै दिशामा नजाँदासम्म परिवर्तन सम्भव छैन। व्यावहारिक शिक्षा लागू गरेर मात्र नेपालले सक्षम, आत्मनिर्भर र देशमै आफैले अवसर सिर्जना गर्न सक्ने युवा शक्ति उत्पादन गर्न सक्छ। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरो।